हेलो नमस्ते सबैलाई, स्वागत छ तपाईँहरूको आफ्नो YouTube channel life on the रोडमा। अनि म युएसए न्युयोर्क आएको जम्मा 2 घन्टा हुँदैछ। फर्स्ट टाइम स्टारबक्स गएर स्टारबक्सको कफी ट्राई गर्न लागिरहेछौँ र मेरो आज होइन फर्स्ट इन्टरनेसनल फ्लाइट पनि आजै भयो होइन। लाइफको सब पहिलो एक्सपिरियन्स होइन, पहिलो एक्सपिरियन्सले भरिपूर्ण भइरहेछ आजको दिन चाहिँ मेरो। And
Less ice, please. Sorry? Oh, Sam.
Yeah, I don't, yeah, you were talking about sure.
Oh. Sam? Thank you. Cheers. Cheers. मैले अफिस जाने ट्रेन चाहिँ यो ट्रेन लिएर जान्छु होइन, तर अब हामी जाने यो ट्रेन।
हजुर। हामी यता जाने कि यतै जाने?
यतै जान्छ।
त्यो ट्रेन चाहिँ यही पनि उतै जान्छ कि यता जान्छ? उतै जान्छ।
Stand clear of the closing doors.
Attention passengers, may I please have your attention at Exchange Place? Both elevators from street to mezzanine are out of service. Please use the escalator entrance.
Step to the side, please. Allow everyone to get off the train first. And then step aside. Allow everyone to exit the train first before boarding.
This is the train to World Trade Center. The next stop is Grove Street.
यहाँबाट कहाँ जान्छ दादा?
अब हामी वर्ल्ड ट्रेड सेन्टर।
यहाँबाट चाहिँ ट्रेन चढेर हामी वर्ल्ड ट्रेड सेन्टर जाँदैछौँ। एन्ड यो चाहिँ न्युयोर्कको लोकल ट्रेन रहेको छ, सिटी ट्रेन।
The next stop is Exchange Place.
यहाँ चाहिँ यस्तै हुन्छ समरमा। यो एप्पल स्टोर भयो होइन?
हजुर, यो एप्पल स्टोर।
यो तल।
ए तल।
एक्सचेन्ज पनि गर्छ नि त हो
म आउने एप्पल स्टोर यही हो। अब हामी माथि बाहिर निस्किनुपर्छ,
हजुर,
तर एरिया चाहिँ त्यही हो क्या, त्यही भित्र।
त्यही भित्र पर्छ।
यही ठाउँमा हामी तलबाट देखेको हो,
हजुर,
अलिक तलबाट देखेको ठाउँ यही हो।
यहाँबाट बवाल देख्यो अरे। अनि यो चाहिँ रहेको छ वर्ल्ड ट्रेड सेन्टरको स्टेसन, स्टेसन रहेको छ।
वर्ल्ड ट्रेड सेन्टर स्टेसन बजारहरू
बजार यहाँ चाहिँ सबैको सोरुमहरू यो
स्मल मल भन्ने जस्तै हुन्छ, मिनी मल।
मिनी मल जस्तो रहेछ यो चाहिँ। यहाँ जस आइफोनहरूको हुन्छ नि सबैको त्यो रहेछ पसलहरू। एन्ड दामी।
यो चाहिँ बाहिर हो।
ओके, के छ त?
यो चाहिँ के अरे एउटा उयो बिजनेस ओनरको बिल्डिङ जस्तै हो क्या, the Millennium
The Millennium सुनेको, the millennium
world trade centre उइसकेको यताबाट।
यो चाहिँ। ओके,
यो वर्ल्ड ट्रेड सेन्टर बिल्डिङ
यो बिल्डिङलाई
अलिक यहाँबाट राम्रो देख्छ।
ओए,
बिल्डिङ चाहिँ वर्ल्ड ट्रेड
यो बिल्डिङलाई चाहिँ वर्ल्ड ट्रेड सेन्टर भन्दो रहेछ होइन। यहाँ छ।
पुरानो पुरानो भएको ठाउँमा जानुपर्छ।
एन्ड
अहिले त्यहाँ छ क्या दुइटा पार्क जस्तै बनाएको छ।
ए ओके, अन्त मिलेनियम यहाँ छ। यो चाहिँ मलाई सुने केमा सुने जस्तो लागिरहेको छ त।
यो बिजनेस ओनरको हो क्या, यो चाहिँ एउटा बिजनेस जस्तै हो, चलेकै होटेलहरू पनि।
ओके, हजुर, मिसन ल्याब्स। हजुर, जस म चाहिँ लास्टै लक्की हो क्या, पहिलो दिनै होइन आएर दाइले यस्तो दादाले घुमाइदिइरहनु भएको छ मलाई। अति अति लक्की फिल गरिरहेको छु। पहिलो दिनै हुन्छ नि, पहिलो दिनै सबै यहाँ न्युयोर्क घुम्न पाउनु भनेको लास्टै भाग्यमानी हो। नत्र मान्छे आएर वर्ष 2-4 वर्षसम्म बसेर पनि होइन यो ठाउँहरू चाहिँ घुम्न भइरहेको हुँदैन र म चाहिँ पहिलो दिन आएर नै एकदमै बवाल दामी एक्सपिरियन्स भइरहेछ युएसएको भनौँ न। एन्ड त्यही बवाल।
फेरि देखाइदिउँ।
यो चाहिँ रहेको छ वर्ल्ड ट्रेड सेन्टर। अति बवाल, मुभीहरूमा देखेको होला होइन यो बिल्डिङ चाहिँ। अति अति बवाल। यो चाहिँ station, World Trade Center station रहेको छ यो। मौसम पनि बवालै छ त है।
अब यो अहिले हामी गएको चाहिँ पुरानो पुरानो बिल्डिङ भत्केको छ।
ए भत्केको भन्नाले कस्तो छ?
त्यो पहिले त्यो टेररिस्ट एट्याक पहिले यहाँ थियो नि त त्यो बिल्डिङ यही छ।
ए एट्याक, ओ ए ओसामा बिन।
पहिले पुरानो पुरानो बिल्डिङ त्यही हो।
ओके, जस हामी अहिले चाहिँ ओसामा बिन लादेनले भत्काएको होइन, एट्याक गरेर कतिमा गरेको थियो त?
2001।
2001मा जस गरेको यो हो त यो एरिया चाहिँ।
यो एउटा यो अर्को उतापट्टि छ।
ए यसमा नि अर्को पनि छ होइन, त्यो एट्याक गरेको थियो नि त, के प्लेन एट्याक गरेको थियो त? ओके, के रहेको छ?
कत्रो बबाल छ यहाँ। तर त अलिक खाली छैन, मान्छे आयो अलिक पर। यहाँ ए पानी थियो, पानी छैन रहेछ, पानी हुन्छ क्या। यो चाहिँ पुरा पुरानो भत्केको ठाउँ हो।
यो चाहिँ पुरानो भत्केको ठाउँ, यो चाहिँ नयाँ चाहिँ यो रहेको छ यहाँ होइन।
अनि नयाँ यो देखाएको फेरि
यो चाहिँ पुरानो जुन ओसामा बिन लादेनले एट्याक गरेर मारेको थियो, ए मारेको थियो भत्काएको थियो होइन। अनि यो चाहिँ के त्यो डेथ हुनेहरूको यो चाहिँ यहाँ चाहिँ जस मरेको जो जो यहाँ डेथ भएको थियो होइन त्यो एट्याकमा उहाँहरूको जस नाम यहाँ लेखिएको छ, सबैको नाम चारैतिर लेखिएको छ क्या, वरिपरि लेखेको छ।
यो डेथ हुनेहरूको, यो काम गरेको मान्छेहरूको, मरेको मान्छेहरू चारैतिर वरिपरि छ।
अनि यो चाहिँ रहेको छ त्यो पुरानो ठाउँ र अहिले चाहिँ नयाँ बनाएको चाहिँ यो हो। एन्ड यो चाहिँ मुभीहरूमा सबैले देखेको होला होइन।
अर्को उतापट्टि छ।
ओके, अनि अर्को पनि उतापट्टि रहेको छ, त्यसमा पनि जानेछौँ हामी। ए हजुर। अनि नेपालको क्यालिबर जुत्ता यो न्युयोर्कमा हिँड्दैछ, made in Nepal, Nepali brand.
यता चाहिँ पानी रहेछ।
ए
नर्मल पानी हुन्छ क्या यस्तै।
हजुर। अनि पल्लोपट्टि हामीले जस उ त्यहाँ देख्यौँ एउटा बिल्डिङ भत्केको ठाउँ, अनि यो चाहिँ यहाँ रहेको छ अर्को पनि। एन्ड अघिकोमा चाहिँ पानी थिएन, यसको पानी पनि रहेछ, तपाईँहरू आवाज सुन्न सक्नुहुन्छ परैबाट। एन्ड आवाज म देखाउने पनि छु। यो चाहिँ यस्तो रहेको छ, झर्ना जस्तो बनाएको रहेछ नि, सर पानी आइरहेछ चारतिरबाट, अनि त्यो पानी मुनि गइरहेछ। I think त्यो त्यही पानी फेरि फर्केर आएको होला त।
फेरि फर्केर तल जाँदा फेरि फर्केर आउँछ।
त्यही त बवाल छ यो चाहिँ। अनि यहाँ पनि अघिको जस्तै सबैको नाम लेखिएको छ, डेथ हुनेहरूको, त्यो टेरर एट्याकमा डेथ हुनेहरूको नाम सबै यहाँ लेखेको छ। ए
कल हो ना फिल्म हेरेछस् तैँले?
हजुर, छ के त?
कल हो ना फिल्म हेरेछ? त्यसको गोरु हेर्न जाने? कल हो ना हो त्यो गोरु देखाएको छ नि त्यहाँ, त्यो हेर्न जाने।
ओके, दादालाई
अब त्यसको पुलमा पनि जाने हामी।
हुन्छ। कल हो ना हो फिल्ममा देखाएको गोरु हेर्न त, गोरु हेर्न जाँदैछौँ हामी।
गोरु फाइनेन्सियल डिस्ट्रिक्टमा छ क्या त।
ओके,
फोटो नखिच्ने के खिच्ने?
फिल हुन्छ भाइ तँलाई?
रमाइलो लागिरहेको छ त।
हो। ए, यहाँ अस्ति यो के अरे जानवरको यो मूर्ति रातोले हटाएछ।
यहाँनिर त?
यहाँ थियो, यहाँ यो सबैतिर थियो।
ए।
अहिले बेन्च राखेको छ।
ओके। सन्डे झन् भिड हुन्छ होला त?
स्याटरडे सन्डे यस्तै हो क्या, मतलब रेगुलर डे यस्तै हो क्या यहाँ।
हजुर।
Da vorne sitzt sie.
For quality care in the US.
I don't want to go to jail.
म नि एकचोटि मात्रै हिँडेर आएको छु, यतै जस्तो लाग्यो मलाई चाहिँ।
Is it just straight, Mike? Or we got turn?
अनि फेरि यहाँ बेसी जस्तो चाइनिजहरू।
चाइनिज है, तर त्यो हङकङको फ्लाइटमा त पुरै भरे चाइनिज नै छ क्या त।
सबै नेपालबाटै के?
होइन, हङकङबाट।
हङकङबाट यता आउँदा?
अँ।
हो।
लास्टै लास्टै। अरू देशको होइन, मिलाएर 50-60 जना हुन्थ्यो होला, सब चाइनिज क्या। Starbucks.
अब म त यहाँ धेरै बसेर मलाई त खासै लाग्दैन क्या। सुरु सुरुमा त हो होइन, तर त्यही पनि म यस्तो यस्तो बिल्डिङहरू यताउता रुचाउने मान्छे।
Join us for worship and church.
नेपालमा बाटोमा मकै पोले जस्तै यहाँ चाहिँ यस्तो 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 पोल्छ क्या बिस्कुटहरू। यहाँ त मकै पोल्दैन नि त।
ए हजुर।
नेपालमा त जस्तो मकै पोल्दैन यार, म त लास्टै मिस गर्छु नि यार मकै त।
मकै त
मकै पोल्ने त अब सिजन सुरु भयो नि त।
अँ, मकै त म पनि लगभग हप्तामा 3-4 दिन चाहिँ खाएकै हुन्छ क्या।
लास्ट झन् त्यो खोर्सानीसँग यस्तो बवाल।
बवाल हुन्छ। अझ कहाँ जाँदैछौँ दादा हामी?
हामी त्यो बुल हेर्न क्या।
ए ओके। Coffee.
And like they're all.
Confuse गरेको।
एकचोटि मात्रै आएको छु कि।
New York T-shirt store.
यो एरिया चाहिँ सबै के अरे यसलाई फाइनेन्सियल डिस्ट्रिक्ट भन्छ होइन, यहाँ चाहिँ सबै ट्रेडिङ हुने त्यो हुने वाल स्ट्रिट पनि भन्छ क्या यसलाई चाहिँ।
हजुर। एरिया रहेछ। हजुर।
अनि सबै त्यही हो क्या।
किचन। यतै होला।
त्यही हो यो।
ए अँ।
कस्तो बिजी हुन्छ देखिस् यहाँ त सक्दैन नि बुल त।
बुल्स।
राति आयो भने म त माथि चढेर त्यो बुलको गेडा समातेर सबै फोटो खिचिसकेको छ क्या।
दिन्छ है चढ्न पनि?
दिन्छ दिन्छ दिन्छ, तर अब अहिले त यो बिजी छ क्या, त्यही भएर यो टाइम वेस्ट गर्ने कामै छैन।
अँ। मान्छे। हजुर। अनि हेऱ्यौँ मात्र परबाट अनि फर्किनु।
हेरौँ
टेस्लाको त होइन यो?
नजिक
सेयर the road.
ठक्कै यहाँ माथि चढ्नु होइन देखिहाल्छ।
कलोनामा भएको होइन र?
यता यता साइड।
अनि कलोना हो मुभीमा भएको गोरु साँडे चाहिँ यही रहेको छ। अनि यो त लास्टै बिजी रहेछ फोटो खिच्नको लागि, त्यही भएर हामी परबाट देखाएरै अब फर्किनेछौँ।
त्यही हो चाहिँ भन्छ यो वाल स्ट्रिट पनि भन्छ यसलाई। यसमा स्टक ट्रेड हुने त्यो हुने सबै यहाँबाट हुन्छ क्या।
ए यहीँबाट हुन्छ है स्टकहरू।
अँ
अनि यहाँ चाहिँ बुल रहेको छ। अब सेयर मार्केट यताउति गर्नेलाई थाहा छ छैन, बुल्स र बियर्स हुन्छ।
अब यो बिल्डिङहरू सबै त्यही हो।
अनि यो चाहिँ पुरै ट्रेडिङ एरिया रहेछ क्या। अनि
यति हो यसको। अब जाउँ यहाँनिर यहाँ उभिँदै एउटा फोटो खिचिहाल्छु म।
अब हामी वर्ल्ड ट्रेड सेन्टरबाट निस्केर ब्रुकलिन ब्रिजतर्फ जाँदैछौँ। कलोना हो मुभीमा जुन ब्रिज देखाएको थियो त्यही ब्रिजमा। कति टाढा छ दादा यहाँदेखि हो यो ब्रिज?
यहीँ हो, त्यही हो, यही त हो।
ओके, अनि यही ब्रिज रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ
कति भिड आएको बाफ्रे।
आम्मा, अनि ब्रिज त अति भिड रहेछ यो।
यस्तो भिडमा कति देख्दैन यार।
अनि यो ब्रिज चाहिँ जुन कल हो ना हो मुभीमा जुन ब्रिज देखाएको थियो त्यो ब्रिज हो, जसको माथि हामी आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। ओके, मेरो हात आएको आएछ किनकि 0.5मा खिचिरहेको छु नि त म। काठको ब्रिज रहेछ।
के भयो?
काठको ब्रिज रहेछ।
यता काठको।
यो चाहिँ काठको ब्रिज रहेछ होइन। कङ्क्रिटको ब्रिज चाहिँ यहाँ छ। यो ब्रिज चाहिँ जुन कल हो ना मुभीमा युज भएको ब्रिज चाहिँ यही रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ब्रिजको नाम के हो भन्नुभयो दादा?
ब्रुकलिन।
Brooklyn bridge. समुद्र होइन है?
बल्ल नेपाली बोलेको जस्तो लाग्यो।
हजुर?
बल्ल नेपाली बोलेको जस्तो लाग्यो।
फाइनली हामी ब्रिज माथि आइसक्यो, हुन त अघि नै आइसकेको थियौँ। एन्ड यस्तो छ दृश्य ब्रुकलिन ब्रिजको। एन्ड यो चाहिँ कल हो ना हो मुभीमा युज भएको ब्रिज हो। एन्ड यसको तल समुद्र छ, म समुद्र पनि देखाउने छु।